काम एक्लै गर्नुपर्छ। छोराछोरी पनि कहाँ गएछन् भने है, तेरी बिहानदेखि काम गर्दा गर्दा दिक्क लागिसक्यो, एकछिन त बस्छु।
सुषमा, ल एक्लै भतभताउँदै के गर्दैछौ तिमी?
ए पार्वती, तिमी आउनु बसौँ। आऊ। के हुनु, यही घरको काम त हो नि, बिहानदेखि काम गरे गरेछु, एकदम थकाइ लाएर एकछिन बस्नु पऱ्यो भनेर बसेँ।
ए म त एक्लै बोलेको थियो, किन बोलेछौ भनेको त कामहरू परेर।
अब के गर्नु, सबै काम आफै गर्नुपर्छ। यी घरका मान्छे कहाँ हुन् कहाँ हुन्, सब मोबाइलमा व्यस्त छन्। आफूलाई एक्लैले काम गर्दा गर्दा भ्याइ नभ्याइ छ।
त्यस्तै हो, मेरो पनि भर्खर काम सकेर आज चाहिँ यसो जाम भेटौँ भनेर आएको।
ए धेरै दिनमा आयो नि है आज।
अँ, यसो आउन मन लाग्यो नि त।
आउनुपर्छ नि कहिलेकाहीँ। मेरो पनि को छ र साथी भने नि, देउरानी भने नि तिमी हौ।
त्यही त नि, अब तीज पनि नजिकै आयो भने चाहिँ के गर्ने होला, आफ्नो त माइती टाढा छ।
त्यही त, अब त्यस्तै हो, माइती टाढा भयो नि यतै हामी बसेर मनाउला नि त साथीभाइ मिलेर, हुँदैन?
खै के हुन्छ भन्ने के नहुन्छ भन्ने हेर न। अब बुबा आमा जिउँदो भएदेखि त सम्झेर बोलाउनु हुन्थ्यो होला, माइती टाढा भयो नि एकपल्ट फोन गरेर छोरी भनेर सम्झिनु हुन्थ्यो होला। अब खै दाजुभाइ मात्रै छन्, यो पालि पनि मलाई बोलाउँदैनन्।
हुन्थ्यौ न त नबोलाए, यतै हामी सबैजना बसेर मनाउला नि त, नभए मेरो माइती जाउला, हुँदैन?
हुन त हुन्थ्यो, अब त्यही पनि यसो दाजुभाइले सम्झिँदाखेरि त अलि आफ्नो माइतीले फोन गर्यो भनेर छुट्टै खालको खुसी हुन्थ्यो नि, हो कि होइन भन त?
त्यो त हो, अब के गर्नु त, दाजुभाइले अब त्यो कुरा बुझेनन्।
खै के भएको हो कुन्नी, माइत जाम जाम भएको छ। एकपल्ट मात्रै फोन गरेर दिदी भनेर बोलाइदिए नि कति खुसी हुन्थ्यो मेरो मन।
खोइ के भएको होला है त्यो भाइ पनि। अनि बुहारीले त्यसो भाइलाई सम्झाउनु पर्छ। पख म तिनीहरूलाई भेट्यो भने एकचोटि सम्झाइदिउँला नि त।
कहिले भेट्छु, मैले त नभेटेको 5 वर्ष भइसक्यो।
5 वर्ष भइसक्यो, एकल फोन गर्दैनन् 5 वर्षसम्म।
अँ, 5 वर्ष। अह, न फोन न चिठी, अब टाढा छ नि त, त्यही भएर हो कि 5 वर्ष भएछ। यसपालि त साह्रै नै माइती जाउँ जाउँ लागेछ, के भयो कुन्नी, मलाई साह्रै मन आत्तिएछ मेरो हेर।
अब के गर्नु त है, यस्तै छ। हुँदै पिर नमान के, अब पिर मानेर हुने केही छैन। अब हामी साथीभाइ बसौँला, रमाइलो गरौँला, हुँदैन? यहाँ पनि साथीभाइ छन्। अब तिमी त्यसो भए माइत जाँदैनौ, अब तिमीलाई दुःख र हुन्छ, पिर लाग्छ भने अब म पनि नजाउँला नि त माइत, यतै तिमी म बसेर मिलाउँला नि त, हुँदैन? तीज मनाउँला, हुँदैन?
होइन नि, मेरो लागि कहाँ माइती नजाने तिमी, मेरो पनि नन्दा आमा जो आउनुहुन्छ, अब त्यत्तिकै खुसी भइहाल्छ नि। होस्, मेरो लागि भनेर माइत जाँदिनँ भनेर चाहिँ नभन, आफ्नो माइती जानुपर्छ नि। तिम्रो त नजिक छ, बुवा आमा हुनुहुन्छ, दाजु भाउजू छन्, तिमी त भाग्यमानी छौ नि, म जस्तो अभागी हो र?
त्यसो नभन न, अब हाम्रो पनि अहिले बुवा आमा छन्जेल त हो नि, बुवा आमा पछि के हो के हो केही थाहा छैन। अब मेरो पनि यस्तै हुने हो कि, भविष्य कसले देखाएको छ र?
खै हुन त मेरो टाढा भएर पनि हो कि, धेरै टाढा नै छ, त्यही भएर होला। अब बर्खा लागेको छ, कता के पहिरो गयो भन्छन्, के बस फस्यो भन्छन्, प्लेनमा जान पनि त्यस्तै छ, के भयो भन्छन्, कसो भयो भन्छन्।
त्यही भने एकदमै गाह्रो छ भने अहिलेको समय त है।
टाढा भएर पनि होला, तिम्रो त नजिकै छ, तिमी भाग्यमानी छौ, मै हो कि अभागी?
अब यस्तै हो भाग्य र अभागी भन्ने कुरा। एकछिन बस्दै गर, म चिया बनाउँछु नि है।
होइन पर्दैन, नभनौ, आज यसो मनको व्यथा पोखौँ भनेर आएको।
खाउँ न चिया पनि, कति दुःख मात्रै पोख्नु, यो दुःख यस्तै हो।
होइन
अब हाँस्ने, खुसी हुने, रमाउने यही त हो नि।
होइन, खुसी त भइहालिन्छ, त्यही पनि यो तीज नजिकै आउँदाखेरि चाहिँ साह्रै दुःख लाग्दो रहेछ, माइती मात्रै सम्झिने रहेछ। त्यही भएर तिहार माइती तीज भन्छन् नि।
हो नि, हामी छोरीबेटीलाई त चाडपर्व माइती एकदमै सम्झना आउँछ। अब के गर्छौ त, यस्तै छ। हुन्थ्यो, पिर नमान, हामी यहीँ बसेर मनाउला नि, हुँदैन भने?
माइती भनेको चाहिँ नि है,
त्यो आउँदै आउँदिनँ, अनि कति बोलाउँछु, खोइ के गर्नु, यस्तै त हो नि। अब आफू पनि यसो फुत्तै निस्किनलाई यही हो, घर व्यवहार यताउता, कहिले कता कहिले कता, यस्तै छ भने जिन्दगी।
त्यही त नि, न मेरो दुःख सुख पोख्ने साथी, नत्र त म एक्लै रुँदै बस्नु पर्थ्यो हेर।
नरौँ, रोएर के गर्नु, आफै कमजोर भइन्छ। जति रोए जति रोयो उति झन् मन त एकदम कमजोर बन्छ। नरौ, अब यस्तै रहेछ भन, आफ्नो मनलाई बुझाउ, छोड्दै यी सब कुराहरू। अनि तीजमा अनि के सपिङहरू गरिसक्यौ?
सपिङ त्यही त हो नि, यसो माइतीले बोलाएदेखि यसो सपिङ गर्न, ओहो मेरो माइतीले बोलायो भन्नुहुन्थ्यो, माइतीले बोलाएको छैन, मनै दुखी छ, के सपिङ गर्नु, गर्दिनँ होला म त सपिङ।
अब खै के भन्नु मैले त, धेरै दुःख नमान के, कति सम्झाउनु तिमीलाई। अब दुःख मानेर नि हुने त केही होइन। अब यहाँ जो छन् जे छन् तिनीहरूसँगै रमाइलो गर्ने, घुलमिल हुने, अब घर परिवार दिदी बहिनीहरू आउनुहुन्छ उहाँहरूसँगै रमाउने, अब यस्तै छ, के गर्नु त। अनि उता बुढाको बच्चाहरूको हालखबर के छ?
सबैको ठिकै छ। अब बुढो अफिस जानुभएको छ, आउनु बेला हुन लाग्यो।
ए
अब बच्चाहरू पनि अब ट्युसन बस्छन्, अब अलिक ढिलै हुन्छ बच्चाहरू आउनु चाहिँ नि।
ए त्यस। अनि बुढाको हालखबर के छ? धेरै भयो मैले पनि नभेटेको।
बुढोको ठिकै छ। अब बुढो अफिस जानुभएको छ, बच्चाहरू ट्युसनतिर अलिक ढिलै हुन्छ बच्चाहरू आउँदा।
ए पढाइ त राम्रै गर्छन् नि?
पढाइ ठिकै गरिरहेछन् अहिलेसम्म, राम्रै छ। एकछिन पख ल, यहाँ बुढोको फोन आएछ। हेलो, हजुर बुढो। ए म यता सुषमाका छु बुढो, चाबी मैसँग छ बुढो, म आउँछु अब एकैछिन, म हिँडेँ अब यहाँबाट हिँडिहालेँ है बुढो। ल, बुढोको फोन आएछ, जान्छु म है।
ए ए ल ल, अब फेरि ढिलो बस्नु नपाउने होला है।
चाबी मैसँग छ।
ल आऊ ल, आउँदै गर न है।
अँ चाबी मैसँग छ है। ल ल ल ल, हस् हस् ल।
ल धेरै पिर नमान के, यस्तै हो अब।